विद्यार्थी भाइ बहिनीहरू, हाम्रो युट्युब च्यानलमा सबैलाई स्वागत छ। आज म कक्षा 10 को सामाजिक अध्ययन विषयको एकाई 1 को हामी र हाम्रो समाज भन्ने युनिटबाट एसईईमा आएका प्रश्नहरू र तिनका उत्तरहरू लिएर आइसकेको छु। समाजको चित्रण बाई पाण्डे सर। सामाजिक अध्ययन कक्षा 10 को मोडलको कुरा गर्दा अति छोटो उत्तर आउने 1 अङ्कका प्रश्नहरू सोधिन्छ, छोटो उत्तर आउने 4 अङ्कका प्रश्न सोधिन्छ र लामो उत्तर आउने 7 अङ्कका सोधिन्छ। ओके, सुरुमा बागमती प्रदेशमा 2080 सालमा आएको प्रश्न रहेको छ। सामाजिकरणका दुईवटा तत्त्वहरू लेख्नुहोस्। सामाजिकरणका दुई प्रमुख तत्त्व परिवार र विद्यालय हुन्। परिवारले प्रारम्भिक संस्कार दिन्छ भने विद्यालयले ज्ञान, अनुशासन र सामाजिक व्यवहार तथा जिम्मेवारी सिकाउँछ। राष्ट्रिय पहिचान भनेको के हो? कोशी प्रदेशको प्रश्न। राष्ट्रिय पहिचान भनेको कुनै राष्ट्रलाई अन्य राष्ट्रबाट चिनाउने झण्डा, भाषा, संस्कृति, इतिहास, परम्परा र राष्ट्रिय प्रतीकहरूको समष्टिगत चिनारी हो। लैङ्गिक पहिचानको अर्थ एक वाक्यमा लेख्नुहोस्। लैङ्गिक पहिचान भनेको व्यक्तिले आफूलाई पुरुष, महिला वा अन्य कुनै लैङ्गिक पहिचानका रूपमा अनुभव र स्वीकार गर्ने अवस्था हो। सामाजिकरणको एक प्रमुख विशेषता उल्लेख गर्नुहोस्। सामाजिकरणको प्रमुख विशेषता यो जीवनभर चलिरहने निरन्तर प्रक्रिया हो जसले व्यक्तिलाई समाजका मूल्य, मान्यता र व्यवहार सिकाउँछ। सामाजिक विविधताको अर्थ एक वाक्यमा लेख्नुहोस्। समाजमा जात, भाषा, धर्म, संस्कृति, परम्परा र जीवनशैलीको भिन्नता हुनु सामाजिक विविधता हो। सामाजिकीकरण भनेको के हो? सामाजिकीकरण भनेको व्यक्तिले परिवार, विद्यालय र समाजबाट मूल्य, मान्यता, सिप, संस्कार तथा सामाजिक व्यवहार सिक्ने निरन्तर प्रक्रिया हो। विविधतामा एकताको एक महत्त्व लेख्नुहोस्। विविधतामा एकताले विभिन्न समुदायबीच आपसी सम्मान, सहिष्णुता, सहयोग र राष्ट्रिय एकता कायम गरी समाजमा शान्ति र सद्भाव बढाउँछ। सामाजिकीकरणका कुनै दुईवटा माध्यमहरू लेख्नुहोस्। सामाजिकीकरणका दुई प्रमुख माध्यम परिवार र विद्यालय हुन्। यी माध्यमले व्यक्तिको व्यक्तित्व विकास, अनुशासन, संस्कार र सामाजिक व्यवहार निर्माण गर्दछन्। सामाजिकीकरणको एक उद्देश्य एक वाक्यमा लेख्नुहोस्। सामाजिकीकरणको एक प्रमुख उद्देश्य व्यक्तिलाई असल, जिम्मेवार, अनुशासित र समाजमा मिलेर बस्न सक्ने नागरिक बनाउनु हो। हाम्रा कुनै दुई राष्ट्रिय पहिचान उल्लेख गर्नुहोस्। नेपालको राष्ट्रिय झण्डा र राष्ट्रिय गान हाम्रा दुई प्रमुख राष्ट्रिय पहिचान हुन् जसले राष्ट्रको गौरव, एकता र स्वाभिमान झल्काउँछन्। तपाईको समाजमा रहेको बहुसांस्कृतिकताको एक उदाहरण दिनुहोस्। हाम्रो समाजमा विभिन्न जात जाति, भाषा र धर्मका मानिसहरूले एउटै क्षेत्रमा मिलेर विभिन्न चाडपर्व संयुक्त रूपमा मनाउनु बहुसांस्कृतिकताको उदाहरण हो। विविधतामा एकता भनेको के हो? विविधतामा एकता भनेको फरक जात, भाषा, धर्म र संस्कृतिका मानिसहरू आपसी सम्मान, सहयोग र सद्भावका साथ मिलेर बस्नु हो। हाम्रा राष्ट्रिय गौरवको महत्त्व एक वाक्यमा लेख्नुहोस्। राष्ट्रिय गौरवले देशप्रतिको माया, राष्ट्रिय स्वाभिमान, एकता, पहिचान र पर्यटन प्रवर्धनमा महत्त्वपूर्ण योगदान पुर्याउँछ।
हाम्रा दुईवटा राष्ट्रिय गौरव उल्लेख गर्नुहोस्। हाम्रा राष्ट्रिय गौरवहरू सगरमाथा र लुम्बिनी हुन्, जसले देशको गौरव बढाएका छन्। नेपालको झण्डामा प्रयोग भएको कुन रङ शान्तिको प्रतीक हो? नेपालको राष्ट्रिय झण्डामा प्रयोग भएको सेतो रङ शान्ति, सत्य, पवित्रता र सद्भावनाको प्रतीक हो। नेपालको राष्ट्रिय गौरव बढाउने कुनै दुईवटा सांस्कृतिक सम्पदाको नाम लेख्नुहोस्। नेपालको राष्ट्रिय गौरव बढाउने प्रमुख सांस्कृतिक सम्पदाहरू यस प्रकार छन्। पशुपतिनाथ मन्दिर र लुम्बिनी अर्थात् भगवान गौतम बुद्धको जन्मस्थल। व्यक्तिको व्यक्तित्व विकासमा सामाजिकीकरणको भूमिका महत्त्वपूर्ण हुन्छ। यस सम्बन्धमा नेपाली समाजको सामाजिकीकरणको अवस्थाको बारेमा समीक्षा गर्नुहोस्। सामाजिकीकरणले व्यक्तिलाई समाजका मूल्य, मान्यता, नियम र संस्कार सिकाएर जिम्मेवार नागरिक बनाउन सहयोग गर्छ। नेपाली समाजमा परिवार, विद्यालय, साथी, समुदाय तथा सञ्चार माध्यमले सामाजिकीकरणमा महत्त्वपूर्ण भूमिका खेलिरहेका हुन्छन्। संयुक्त परिवारको कमी, वैदेशिक रोजगार र प्रविधिको बढ्दो प्रयोगका कारण सामाजिकीकरणमा केही चुनौती देखिए पनि नेपाली समाजमा सहयोग, सम्मान, सहिष्णुता र सांस्कृतिक परम्पराको अभ्यास अझै कायम रहेको छ। आपसी सहयोग र अन्तर्क्रियाले सामाजिकीकरणमा सहयोग गर्छ। यस भनाइलाई उदाहरणसहित प्रष्ट पार्नुहोस्। आपसी सहयोग र अन्तर्क्रियाबाट व्यक्तिले सामाजिक व्यवहार, अनुशासन, सहकार्य र जिम्मेवारीको भावना सिक्छ। परिवार, विद्यालय र समुदायमा हुने दैनिक संवाद तथा सामूहिक गतिविधिले सामाजिकीकरणलाई प्रभावकारी बनाउँछ। उदाहरणका लागि विद्यालयमा समूह कार्य गर्दा विद्यार्थीले एक अर्कासँग विचार आदान प्रदान, सहयोग र सम्मान गर्न सिक्छन्। यसैगरी गाउँघरमा हुने सामूहिक श्रम र सामाजिक कार्यले पनि व्यक्तिको सामाजिक विकासमा महत्त्वपूर्ण योगदान पुर्याउँछ। सामाजिकीकरण असल र सभ्य समाज निर्माणको आधार हो। कसरी? आफ्ना विचार 4 बुँदामा लेख्नुहोस्। सामाजिकीकरणले असल र सभ्य समाज निर्माणमा निम्न तरिकाले सहयोग गर्छ। व्यक्तिलाई समाजका मूल्य, मान्यता, नियम र अनुशासन सिकाउँछ। सहयोग, सहिष्णुता, सम्मान र जिम्मेवारीको भावना विकास गर्छ। सांस्कृतिक विकृति, विभेद र हिंसालाई कम गर्न सहयोग पुर्याउँछ। नैतिक, अनुशासित र जिम्मेवार नागरिक तयार गरी सभ्य समाज निर्माणमा योगदान दिन्छ। हाम्रो राष्ट्रिय झण्डाले कसरी राष्ट्रिय पहिचान बढाएको छ? नेपालको राष्ट्रिय झण्डा विश्वकै एकमात्र आयताकार नभई दुई त्रिभुज मिलेर बनेको विशेष आकारको राष्ट्रिय झण्डा हो। यसले नेपालको विशिष्ट राष्ट्रिय पहिचान विश्वभर स्थापित गरेको छ। झण्डामा रहेका सूर्य र चन्द्रले शान्ति, स्थायित्व, दीर्घायु र निरन्तरताको सन्देश दिन्छन्। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय कार्यक्रमहरूमा नेपालको झण्डाको सम्मानपूर्वक प्रयोगले नेपालीहरूको स्वाभिमान, राष्ट्रिय एकता, देशप्रेम र गौरवको भावना अभिवृद्धि गर्न महत्त्वपूर्ण भूमिका खेलेको छ। हामी नेपालीले हाम्रो राष्ट्रिय पहिचान संरक्षण गर्नका लागि के गर्नुपर्छ? 4 बुँदामा लेख्नुहोस्। राष्ट्रिय पहिचान संरक्षण गर्न हामीले निम्न कार्य गर्नुपर्छ। राष्ट्रिय झण्डा, राष्ट्रिय गान र राष्ट्रिय चिन्हको सम्मान गर्ने, नेपाली भाषा, कला, संस्कृति, परम्परा र सम्पदाको संरक्षण र प्रवर्धन गर्ने। सबै जात जाति, धर्म र संस्कृतिप्रति सम्मान र सहिष्णुता कायम गर्ने। राष्ट्रिय एकता, सामाजिक सद्भाव र देशप्रतिको जिम्मेवारीको भावना विकास गर्ने। पहिचानले व्यक्ति र समाजका विशिष्टतालाई जनाउँछ भन्ने तथ्यलाई उदाहरणसहित प्रस्ट्याउनुहोस्। पहिचानले व्यक्ति वा समाजलाई अरूबाट फरक चिनाउने विशेषता जनाउँछ। व्यक्तिको भाषा, पोसाक, धर्म, पेसा र संस्कारले उसको पहिचान देखाउँछन्। त्यसैगरी समाजको संस्कृति, परम्परा, कला र जीवनशैलीले त्यस समाजको विशिष्टता झल्काउँछन्। उदाहरणका लागि दौरा सुरुवाल, ढाका टोपी, नेपाली भाषा र नेपालको राष्ट्रिय झण्डाले नेपालीको राष्ट्रिय पहिचान स्पष्ट रूपमा चिनाउँछ। विविधतामा एकता हाम्रो पहिचान हो। यसलाई प्रवर्धन गर्न समाजको कस्तो भूमिका हुन्छ? चार बुँदामा विचार प्रस्तुत गर्नुहोस्। विविधतामा एकतालाई प्रवर्धन गर्न समाजले निम्न भूमिका निर्वाह गर्नुपर्छ। सबै जात जाति, भाषा, धर्म र संस्कृतिप्रति समान सम्मान र सहिष्णुता कायम गर्ने। विभिन्न समुदायबीच सद्भाव, सहयोग र आपसी विश्वासको वातावरण सिर्जना गर्ने। सांस्कृतिक पर्व, परम्परा र सम्पदाको संरक्षण तथा प्रवर्धन गर्ने। विभेद, हिंसाको विरोध गरी राष्ट्रिय एकता र सामाजिक सद्भाव बढाउने। राष्ट्रिय गौरवका रूपमा रहेका धार्मिक तथा ऐतिहासिक स्थलको पहिचान अभिवृद्धि गर्न सरकारले गरेका प्रयासको समीक्षा गर्नुहोस्। सरकारले धार्मिक तथा ऐतिहासिक स्थलको संरक्षण, पुनर्विचार र प्रचार प्रसारका लागि विभिन्न कार्यक्रम सञ्चालन गरेको छ। पर्यटकीय पूर्वाधार निर्माण, सडक विस्तार, सूचना केन्द्र स्थापना तथा सांस्कृतिक सम्पदाको संरक्षणमा लगानी गरिएको छ। यस्ता प्रयासले पर्यटन प्रवर्धन, स्थानीय रोजगारी र राष्ट्रिय पहिचानलाई बलियो बनाएको छ। तर केही स्थानमा संरक्षण, व्यवस्थापन र सरसफाइलाई अझ प्रभावकारी बनाउन आवश्यक देखिन्छ। नेपाल जस्तो बहुसांस्कृतिक मुलुकका लागि वर्तमान राष्ट्रिय गान कसरी राष्ट्रिय गौरवको विषय बनेको छ, लेख्नुहोस्। वर्तमान राष्ट्रिय गानले नेपालका सबै जाति, भाषा, धर्म, संस्कृति र भौगोलिक विविधतालाई समान सम्मानका साथ समेटेको छ। यसले राष्ट्रिय एकता, स्वतन्त्रता, सार्वभौमिकता र देशप्रतिको प्रेमको भावना अभिव्यक्त गर्छ। सबै नेपालीलाई साझा राष्ट्रिय पहिचानमा आबद्ध गराउने भएकोले यसले आपसी सद्भाव र राष्ट्रिय गौरवको भावना सुदृढ बनाएको छ। त्यसैले वर्तमान राष्ट्रिय गान बहुसांस्कृतिक नेपालका लागि गौरवको महत्त्वपूर्ण प्रतीक बनेको छ। यदि तपाईलाई यो भिडियो राम्रो लाग्यो भने कृपया लाइक गर्नुहोस् र मेरो च्यानललाई सब्स्क्राइब गर्नुहोस्। नयाँ भिडियोहरू अपलोड हुँदा जानकारी पाउन नोटिफिकेसन बेल अन गर्न नबिर्सनुहोस्। धन्यवाद।